फर्स्ट बाइट हानिदिइहालेँ रेशमाले। दिदी हाल्दै फर्स्ट बाइट।
युट्युबै खाइसकिसक्यो, फर्स्ट बाइट भन्दै हुनुहुन्छ।
अझै मैले मेरो भिडियो त भर्खर जाँदैछ फर्स्ट बाइट भनेर। छोरीले चाहिँ मम्मीलाई गिफ्ट दिँदैछ, मम्मी चाहिँ पुरै मम्मी दङ्गै भइरहेछ। आयो यति धेरै माया सायद होइन।
दङ्गै भएको छ।
अरू कसैको त नि है, अब खुलेर भनिदिनु होइन, अरूको त कसैको सौतीलाई छोराछोरीले त्यस्तो धेरै गर्दैन नि त होइन, इभन मैले पनि गर्दिनँ। ल साथीहरू, हाम्रो चाहिँ यहाँ खानेकुरा आइसकेको छ, अझै आउनु बाँकी नै छ है। आमा छोरी त आमा पुरा ढ्याङ्ग्राङ ढ्याङ्ग्राङ बनाउनु थाल्ने गयो त दुईजना त नि।
कस्तो लाग्यो छ्यामा मटका बिरयानी?
मिठो रहेछ, टेस्टी रहेछ, मिठो।
लेग पिस यो चाहिँ कसैले नखाएको अरे।
हेलो साथीहरू, सेवा नमस्ते। अनि म चाहिँ फेरि पनि उपस्थित भइसकेको छु मेरो नयाँ भ्लगमा।
तेल गराउने
सबैजना जाति कुशलै हुनुहुन्छ होला, अनि म पनि एकदम जाति कुशलकै साथ भिडियोको सुरुवात गर्दैछु। अनि आज चाहिँ दिदी बहिनी हामी कहाँ जाँदैछौँ?
ईटहरी।
हामी चाहिँ ईटहरी जाँदैछौँ। दिदीको थोरै सामान लिनु छ, सो त्यही भएर हामी दिदी बहिनी आज ईटहरी जाँदैछौँ। अनि हामी ईटहरी जाँदा के के गर्छौँ हेर्दै गर्नु होला है। अनि अब धेरै छैन, छोटो दिनमा अब होइन खुरु हेरिरहनु, आँखा चिटिक्क नपारिकन।
खुरु हेरिरहनु होला। माया माया युट्युबमा।
म चाहिँ नहाँस्नु पर्छ भने चाहिँ हाँसिहाल्छ, फेरि गाला सानो सानो देख्दैन।
कसेनीको बाटो जाँदैछ।
कसेनीको बाटो दाजुले हामीलाई जहिले सर्टकट बाटो हिँडाउनुहुन्छ जहीँ लाँदा पनि। आज चाहिँ सर्टकट बाटो कसेनीको बाटो, तर अलिकति ऊ रहेछ, ग्राभेल बाटो रहेछ, अलिकति पिच रहेछ, अनि अलिकति ग्राभेल रहेछ, अलिकति डिस्टर्ब चाहिँ हुन्छ ल होइन।
अब यति यहाँसम्म मात्र।
अनि आज हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि इटहरीको चाहिँ समथिङ के भन्छ, ज्वेलरीहरू भन्छ नि, के भन्छ त्यसलाई, ज्वेलरी समथिङ के भन्छ म जान्दिनँ, म त्यसो जाँदा कस्मेटिक भन्छ होला होइन। कस्मेटिक पसलतिर चाहिँ जाँदैछौँ, किनभने मेरो दिदीले पनि बिजनेस थाल्नु हुने अरे भन्दै गएको होइन, दिदीले नि बिजनेस गर्ने अरे। सो त्यही भएर चाहिँ यसो नेपाल आएको मौकामा चाहिँ थोरै सामानहरू लानलाई चाहिँ हामी धरान ए के अरे ईटहरी आउँदैछौँ। मेरो भिडियो हेर्दै गर्नु होला होइन। हामी चाहिँ अहिले कसेनीको बाटो होइन, मलाई थाहा छैन कहाँ कहाँको बाटो, दाजुले भन्नुहुन्छ। यो चाहिँ कसेनीको बाटो अरे। यहाँ चाहिँ पुरा रोड कन्स्ट्रक्सन भइरहेको रहेछ होइन साथीहरू। ए हेर्नु होला, सानो छ त्यो पनि म यतानिर बसेको छु। अनि मैले चाहिँ अब बाटो घचाघुची भएकोले मोबाइल झर्छ होला भनेर चाहिँ भित्रबाटै गरेको। अनि मेरो भिडियो हेर्दै गर्नु होला, यस्तै बन्दैछ माया भिडियो होइन। दुईजना दिदीबहिनी छौँ, अब भेनाहरू उतै हुनुहुन्छ, भेनाहरू चाहिँ कता कता कामतिरै हुनुहुन्छ सबजना। त्यही भएर नेपाल आएपछि आफ्नो आफ्नै के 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 हुन्छ हो, अनि त्यही कामले बिजी हुनुहुन्छ। अनि हामी चाहिँ दिदीबहिनी लागेको छौँ। साथीहरू हेर्नलाई
बुट्टा धेर भएको मन पराउँदैन त। मैले एउटा अस्ति मल जाँदाखेरि हाफ दिएको थिएँ कि
मेरो छोरी रेशमा हाई भनिदेऊ न,
हेलो।
तातोमा गर्मीमा लाउने
तिम्रो नि भ्लग के छ अरे?
ए मिनी भ्लग बनाउनुहुन्छ?
भनेर।
ए यो
कुन साइज हो?
म पनि भ्लगर, छ्यामा पनि vlogger, छोरी पनि भ्लगर।
त 3XL
साथीहरू हामी चाहिँ आज मेरो दिदीको चाहिँ छोरी हो रेशमा चाहिँ, सो त्यही भएर चाहिँ म चाहिँ आज दिदी रेशमाको घरमा आएको छु होइन।
तर यसो न तर नि हाम्रो जस्तो हुँदैन नि त।
अनि ऊ चाहिँ यहाँनिर बसेको रहेछ इटहरीमा, मलाई त थाहा थिएन।
ए हुन्छ, हाम्रो त सानो हुन्छ नि त।
अनि दिदीलाई भेट्नु बोलाएको रहेछ, सो त्यही भएर उनीहरू चाहिँ अब उसको चाहिँ स्टेप मम हो नि त, सो त्यही भएर अनि भेट्नु बोलाएको रहेछ।
पेट त्यत्रो हुँदैन।
अनि हामी आएको छौँ। अनि छोरीले चाहिँ अनि मम्मीलाई पुरा गिफ्ट पो दिँदैछ त। छोरीले चाहिँ मम्मीलाई गिफ्ट दिँदैछ, मम्मी चाहिँ पुरै मम्मी दङ्गै भइरहेछ। आयो यति धेरै माया सायद होइन।
दङ्गै भएको छ। कलर पनि नाइस।
अरू कसैको त नि है, अब खुलेर भनिदिनु होइन, अरूको त कसैको सौतीलाई छोराछोरीले त्यस्तो धेरै गर्दैन नि त होइन, इभन मैले पनि गर्दिनँ। तर होइन गरेको, तर गरेको पनि नदेखेपछि मैले चाहिँ गर्नु छोडिदिएको।
गरिराख है तिमीहरूले
सो त्यही भएर अनि यति प्यारी छोरी चाहिँ पाएकै हो भन्नुपर्छ है त्यसमा।
ए राम्री हुनु पऱ्यो अलिकति।
अनि लक्की हो मेरो दिदी।
म लक्की छु नि त, लक्की छु, मेरो छोरीहरू ज्ञानी छ।
छोरी ज्ञानी रहेछ, ज्ञानी रहेछ होइन। मैले त पहिल्यैदेखि देखेको ज्ञानी नै छ, मलाई त थाहा छ। तर पनि यसरी बोलाएर होइन, बोलाउँछ जस्तो चाहिँ लागेको थिएन मलाई चाहिँ, तर बोलाएछ।
होइन रुममा बोलाउनु पऱ्यो नि त, बल्ल बल्ल आउनु
बिचरा उनीहरू पनि अलिक
ए
भएको।
स्ट्रगलतिर पनि छ होइन।
अँ हुन्छ मलाई
ठिकै यतिको छोरी चाहिँ पाएको भन्नुपर्छ है
शीतल
शीतल खाने रहेछ।
साथीहरू। तपाईँहरू पनि विचार गरेर बिहा गर्नु होला,
शीतल त यो प्लेनमै लाउँदा अलिक सजिलो
जाडोमा लगाएर
यतिको छोरीहरू
हुन्छ मम्मीलाई।
झन् सजिलो हुन्छ।
पाइने रहेछ है।
म जस्तो पाउनुहुन्न, मम्मीले पाइसक्नु भयो।
हो रहेछ।
म एउटा थिएँ, बाबाले अब अर्को ल्याउनु हुँदैन पनि।
एउटा थिएँ पाइहाल्यो होइन। अब त ल्याउनुहुन्न, अब त उमेरले पनि ढाडघाट लागिसक्यो। त्यही अब सुगर ड्याडी भनेर पछि पऱ्यो भने मात्रै हो होइन, अमेरिकन भनेर, नत्र भए चाहिँ होइन।
के भन्नुहुन्छ अहिले?
प्रायः सबैले त्यसरी हेर्छ नि त, अमेरिकन भनेपछि सुगर ड्याडी भनेर त्यो नजरले हेऱ्यो भने, त्यो नभए चाहिँ नो
ए नानी बाबाले
बिर्खबहादुर बाबाले।
चान्स है। मैले अस्ति अर्को भ्लगमा पनि भनेको छु नि त होइन, नो चान्स भनेर।
ल हेर्नु ल, हामी चाहिँ रेशमाको छोरीको भ्लग उसमा रुममा आइपुगेको छौँ।
भाँडा कुट्ने बेला भयो? हजुर, भाँडा कुट्ने बेला भयो? अब सायद अन्तिम।
हाम्रो दाजु चाहिँ पुरा मोबाइल हेरिराख्नु भएको छ बिन्दास पारामा दाजु होइन।
हेलो बाबा, तपाईँको मायालु।
हाम्रो अटो ड्राइभर, मेरो दाजु पनि अटो ड्राइभर पनि जहाँ गए पनि दाजुलाई। अनि अब हामी एकछिनपछि यहाँबाट रुमबाट निस्किन्छौँ।
मम्मी हेर्नु के भन्दैछ यहाँ, सुन्नै सुन्नु।
साथीहरू हामी चाहिँ छोरीको घरमा
गएन, मानेन।
कस्तो छ हौ, लेजेन्ड रहेछ नि त, लेजेन्ड
आइपुग्यौँ। अनि अब चाहिँ हामी यहाँदेखि
जाने भनेको
लेडिज रहेछ।
एकछिन गफगाफ गरेर निस्किन्छौँ।
नजाने, लेजन पनि गएन छोरी। अँ फेरि म दुईजना गएन त्यो पनि।
खासै छोरीले चाहिँ बाबा मम्मी दुवैजना आउनु भनेको अरे, बट बाबा चाहिँ हजुरआमाहरूलाई लिएर माइत जानुभएको थियो।
त्यो कोही गएन नि त आफ्नो एजको, अनि उनीहरूलाई अल्छी लाग्यो क्या, नत्र हामीसँग त जान्छ नि।
सो त्यही भएर चाहिँ हामीसँग आउनु सफल हुनु भएन, सक्नु भएन। अनि साथीहरू के भन्न चाहन्छु भने नि, मेरो चाहिँ कस्तो देखिरहेको छ साथीहरू, नघिनाउनु होला, किनभने मैले चाहिँ आइब्रो सेडिङ गरेको अनि मेरो चाहिँ एक हप्ता भइसक्यो।
यी हेर्नु कोकाहरूले ल्याइदिएको कलरहरू चाहिँ कान्छीहरूलाई अनि यो चाहिँ पहिला कान्छीलाई। मम्मीलाई अब म खाजा बनाउँछु। यो चाहिँ
सो त्यही भएर चाहिँ हल्का हल्का उकेर जाँदैछ। सो त्यही भएर अलिक कस्तो कस्तो देखिरहेको छ, हिँड्न त मन लागेको थिएन, त्यही पनि अब दिदीको साथी हुँदैन यताउता भनेर मात्रै हिँडिदिएको हो साथीहरू।
यही उदु यहीँ
अब त्यही त हो नि, विदेशहरू आएपछि होइन उनीहरूलाई यताउता साथ दिनुपर्छ, हिँड्नलाई ओर्नलाई एकजना साथी हुनुपर्छ।
मैले बाबालाई के ल्याइदिएको भने मेरो अस्ति 3 महिनाको उदय ल्याइदिएँ कि बाबालाई।
सो त्यही भएर म चाहिँ बाध्य भएर मात्रै हिँडेको, नत्र म चाहिँ हिँड्ने थिइनँ यस्तो हालतमा हेर्नु होला साथीहरू।
त्यही पैसाले त मस्त रैता गरेर छु त अहिलेसम्म म।
अनि हेर्दै गर्नु होला है, अब के के हुन्छ हेर्नु न।
कहाँ छ हौ मेरो पर्स फेरि?
अब के भन्नु, अरू त केही पनि छैन मेरो भ्लगमा त्यस्तो खासै
नानी यो रियल ढाकै हो?
यो त रियल भन्दा पनि त्यस्तो रियल त होइन होला कि, तर ढाका चाहिँ ढाकाकै हो, तर त्यो बुनेको टाइपको चाहिँ होइन, तर त्यस्तै देखिन्छ नि, राम्रै देखिन्छ।
केही पनि छैन, बट हेर्दै गर्नु होला। 10 वर्षपछिको दिदीबहिनीको भेटघाट, दिदीसँग हिँड्नु पाउँदा बहिनी पनि एकदमै धेरै खुसी छु होइन। त्यही हो।
अँ रियल यत्रो डेट निकालेको नि।
यस्तोको त पहिले त 5-6 हजार कति पर्थ्यो नि त यो खालको को, धेरै पर्छ भनेको त अलिक मिलाएरै दियो क्या त्यो हामीले सधैँ ल्याउने ठाउँको। अनि त्यसकै बाबाले मुनि बुन्चुको है के भएको नि ल्याउनु लाउनु भएको थियो नि त। अनि हाम्रो बाबालाई मैले ल्याइदिएको कि
ए
यो खालको सानो।
आमा, मैले उहिले अमेरिका जाँदा यत्रै लगाइदिएको थिएँ होइन, तर मैले चाहिँ 10 तोलाको
अहिले त यस्तोको भाउ कत्रो बढेको रहेछ हौ, म छक्क परेको
अहिले कसरी छ चाँदीको भाउ साँच्ची?
चुरा लिएर आएको छु त बाबाको। मैले 5 तोलाको चुरा लगाइदिएको होइन, अनि 10 तोलाको ब्रासलेट लगाइदिएको मैले, यस्तो बाँसको खाँबामा पैसा साँचेर होइन, त्यो जाने बेलामा फुटाएर ब्रासलेट त नि यहाँ पत्थरवाला चाहिँ कहाँ।
हो।
साथीहरू दाजु हामी चाहिँ यहाँ नानीसँग जाँदैछौँ है साथीहरू।
दामी हो नि त त्यही। चिन्तन चौतारी, चिन्तन चौतारी होइन, चिन्तन
चौधरी के अरे रेशमा, यो शीतल चौतारी ए चिन्तन चौतारी अरे यहाँनिर। ल चिन्तन चौतारीमा छोरीले ल्याएर हामी चाहिँ यहाँ जाँदैछौँ।
ए रहेन रहेछ त। अँ जाउँ न माथि। खै भाइ, भाइ,
रहेछ नि। ल कता जानुभयो दाजु?
उता बोलाउनु,
ए भाइ यता आउनु, माथि जाउँ, माथि शीतल भइगयो।
यहाँ चाहिँ हामी खाजा खान आएकै साथीहरू, के के खाजा पाइन्छ अरे, त्यही भएर हामी माथि जाँदैछौँ।
नानीहरू आउँदाखेरि खेलेर आउनु।
रहेछ नि, दामी दामी प्लेस रहेछ, ब्युटिफुल।
अर्डर गरौँ अनि त्यसपछि फोटो खिच्नु न। यहाँ राम्रो
ल म त उयो देख्दा त बौद्धको पो याद आयो ट्याक्कै।
अँ माथि
दामी रहेछ। यहाँनिर चाहिँ के बर्थडे पार्टी समथिङ के हुन लागेको रहेछ, दामी रहेछ हौ ठाउँ त। तर म चाहिँ छेउ भएर राम्रो निस्केन यहाँ फेरि। दामी रहेछ। खानु बस्दा त हुन्छ होला।
उता नि खिच्दा नै
कहाँ नानी?
तर त्यहाँ मान्छेहरू खिच्नु न।
भाइ खानु तातो हुन्छ
यसलाई चाहिँ यो चाहिँ फ्राई राइस अरे साथीहरू, त्यसपछि यो चाहिँ जिरा आलु जिरा होइन नानी, भेज आलु जिरा।
भेजसँग हिँड्दा कस्तो भिड भइरहेको छ।
ल यो जिराले ग्यास्ट्रिक चाहिँ नचलोस् है। ल साथीहरू हाम्रो चाहिँ यहाँ त खानेकुरा आइसकेको छ, अझै आउनु बाँकी नै छ है। आमा छोरी त आमा पुरा ढ्याङढ्याङ ढ्याङ बनाउनु थाल्ने गयो त दुईजना त नि। ल यतिको आमा छोरी चाहिँ हुनुपर्छ है साथीहरू, हेर्नु ल।
खाइहाल्नुपर्छ खानेकुराहरू, खानेकुराहरूमा पछि सर्नु हुँदैन क्या।
ओ पछि सर्नु हुँदैन, खानु त अघि नै सर्ने हो सबजना।
भाइ, खानु।
ल फर्स्ट बाइट हानिदिइहालेँ रेशमाले, दिदी हान्दै फर्स्ट बाइट।
तिनचोटि खाइसकिसक्यो, फर्स्ट बाइट भन्दै हुनुहुन्छ।
अझै मैले मेरो भिडियोले त भर्खर तान्दैछ फर्स्ट बाइट भनेर। ल ए हो र,
तिनचोटि रातहरू खाइसक्यो, फर्स्ट बाइट भन्दै हुनुहुन्छ।
म देखेको थिइनँ, यादै गरेको थिइनँ नि त। ल अब चाहिँ म पनि सुरु गर्छु है। सुरु गर्छु, तर मलाई यो जिरा आलु देखेर चाहिँ अलिक भयो, किनभने मलाई ग्यास्ट्रिक छ नि त फेरि। हाम्रो म्यामले चाहिँ खानु हुँदैछ, खानुहोस् म्याम।
दामी रहेछ पकौडा।
Let's start. Wow बबाल रहेछ। ओके छ त।
दामी।
ल ल है साथीहरू, इटहरीको चिन्तन चौतारीको मोमो, पोर्क मोमो यो चाहिँ
छोराछोरी भएकै थिएन नि त, नानीहरू भएको थिएन। अनि यता आएर अनि खै कति महिनामा फर्केको थियो, के अरे एक महिना कि कति पछि चाहिँ प्लेनमा हिँड्नु हुन्थेन अरे कि, उहाँ गयो जानु बित्तिकै।
यम्मी लुकिङ सो यम्मी। ट्राई गर्दा कस्तो हुन्छ I don't know है साथीहरू। यो चाहिँ ईटहरीको के के अरे चौतारी, के अरे चिन्तन चौतारीको बिरयानी है, पोटकामा मटका कि पोटकामा केमा पाइँदो रहेछ मटका बिरयानी अरे।
चिन्तन चौधरी मटका बिरयानी
हेर्दा चाहिँ यम्मी छ, अब खाँदा चाहिँ कस्तो छ। ल हाम्रो दिदीले चाहिँ अब देखाउनुहुन्छ।
बाँड बाँड नानी, दाजुलाई पनि दे.
पेन अफ गरिदिन्छु ल मम्मी, यो तातो तातै मिठो हुन्छ, सेलले भने मिठो हुँदैन।
पस्की पस्की। ल ल ल,
कस्तो लाग्यो छ्यामा मटका बिरयानी?
मिठो रहेछ, टेस्टी रहेछ, मिठो।
लेग पिस यो चाहिँ कसैले नखाएको अरे,
खान्छ एउटा न एउटा खान्छ।
सबले आफ्नो भाग टिपेर। मम्मी कस्तो लाग्यो?
दाजु खान्छ, सबै छोरा मान्छे हो नि।
एकदम टेस्टी, राम्रो,
मैले एक खाँदैछु नि त, एक
मिठो लाग्यो। तर भुँडी अगाइसक्यो।
अन्त कुचु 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 खाएर पेट
त्यही त हो नि।
ढिलो आयो नि त यो।
अनि
यो भाइलाई पनि हाल्दैन खानु।
के हो यो?
रायता रायता दहीकै रायता बनाउनु,
दही ए ल्याएको रायता अरे रायता।
सेलापछि मिठो हुँदैन रहेछ तर।
तातो तातो खाने हो नि त।
त्यही भएर फेन अफ गरिदियो क्या।
गोर्खामा पनि यस्तो
अङ्कल कस्तो लाग्यो तपाईँलाई?
आउँछ
एकदम मिठो टेस्टी रहेछ। शीतल
लकले आज रेसमाले यहाँ ल्याएको मिठो मिठो खानेकुरा खान पाएँ।
के भयो, शीतल
शीतल चिन्तन चौतारी
चिन्तन चौतारी।
ए म त शीतल शीतल भन्नुभएको जस्तो लाग्दैछु।
अझ फ्यामिली गेट टुगेदर चाहिँ हुनुपर्ने नि सबैजना।
यहाँ त छेउछ नि, यहाँ कसको बर्थडे हुन लागेको रहेछ। ह्याप्पी बर्थडे मेरो रेशमा राई रे।
खानु तर खानु, यो त हामीले खानुपर्ने हो त, अन्त को खान्छ अरू?
म त नहाले यही खानु साह्रो पर्छ।
खान
भयो, खाऊ तिमी।
अँ खानु म त खाँदिनँ म।
म त कहाँ खान्छु त यत्रो, यहाँ पनि छ मोमो पनि
मोमो पनि छ डङ्गु,
त कहिले खाँदैन खाँदैन।
खाने टिपेर दाजु कस्तो मिठो रहेछ मोमो पनि। खानेकुरा त मिठो पाउँदो रहेछ यहाँनिर।
मिठै पाउँछ।
म त प्रायः होटलको मलाई चाहिँ नि बाहिर हेर्दा यम्मी देख्यो, भित्र मिठो हुँदैन रहेछ नि त, त्यस्तो लागिरहेको थियो तर।
खाने हामीले वहाँनिर कि बफेटमा गएको, यस्तो हेरेको खानेकुरा यसो हेर्दाखेरि क्या मिठो मिठो सबै पस्केर ल्याएको त भरे त कोही गुलियो, सबै गुलियो हौ, सबै गुलियो।
हो त्यो त हुन्छ
गुलियो त
अस्तिको खानै पनि त होटल कस्तो राम्रो थियो होइन, तर खाना त
अँ त अँ खानेकुरा चाहिँ छैन हौ।
हो र, हो त्यस्तो त हुन्छ त, त्यही भन्दा त्यहाँ त मिठो हो।
खाना यस्तो नमिठो थियो।
यस्तो यो गुलियो प्रकारको चाहिँ विदेशतिरै खान्छ हौ बढी, हाम्रोतिर हुँदैन नि।
सबै गुलियो। अनि खोर्सानी बोकेर हिँडेर लाएर खायो भने चाहिँ फेरि टेस्टी हुँदो रहेछ।
विदेशतिर फेरि विदेशमा पनि नेपालीले खाँदैन नि, अरूले मात्रै खान्छ।
खोर्सानी हुँदैन। कतिले खान्छ, पिरो नखानेहरूले।
हामी चाहिँ चिन्तन चौतारीबाट बाहिर निक्लिसकेको छौँ साथीहरू, होइन दाजु?
यो बिरयानी खाएर जिङ्रिङ्गा मचाइयो
अब हामी चाहिँ दाजु बिरयानी खाएर जिङरिङै, म पनि बिरयानी पनि खाएँ, प्लस मोमो पनि खाएँ, पर्क मोमो।
मोमो।
म पनि जिङरिङै भएको छु। हेर्नु होला ईटहरीको व्यस्त सहर। ल ल अब चाहिँ हामी छ्यामा छोरी प्लस यहाँ मम्मीको पनि छुट्ने बेला भयो है।
ल यता हो, अब अफिस जान्छु म।
अब खायो हष्टपुष्ट भयो, ऊ चाहिँ अफिस जान्छ, ड्युटी छ उसको चाहिँ होइन।
मलाई सरले फेरि हान्नुहुन्छ रेशमा कता गएको थियो भनेर।
ड्युटी टाइममा होइन।
उतै लाग्नुभएको
अनि ए उहाँ
यता घुराउनुलाई।
यताबाट त खुल्दैन नि।
अनि हामी चाहिँ
सरले फेरि अघिदेखि कल गरिरहनु भएको थियो अरे मलाई त।
बेलाङ्गी जान्छौँ है साथीहरू, सिधै। अब हामी सिधै बेलाङ्गी छ होइन। अनि बेलाङ्गी गएपछि दिदीहरूको के के काम हुन्छ, मेरो चाहिँ घरमा आफ्नै प्राइभेट काम हुन्छ। हेर्दै गर्नु होला, मेरो भिडियोलाई माया गरिदिनु होला। तिम्रो च्यानलको नाम पनि भनिदेऊ त।
मेरो रेशमा चामलिङ राई श्यामाको च्यानललाई पनि लाइक गर्नु, मेरो च्यानल
रेशमा चामलिङ राईलाई पनि एकदम धेरै सपोर्ट गरिदिनु होला। तर मेरोभन्दा धेरै उसको छ खानु चाहिँ, बट म पनि यही भन्छु, सबैजना रिक्वेस्ट गर्छु होइन, उसलाई पनि सपोर्ट गरिदिनु, प्लस मलाई पनि गरिदिनु होइन।
दुईजनालाई सपोर्ट गरिदिनु होला।
दुईजनालाई सपोर्ट गरिदिनु होला, हामी दुईजना मिनी भ्लगर।
जेपिटी भ्लगर हो हामी,
जेपिटी हो त, उडी बतास। अब मेरो
म चाहिँ जस्तो आयो त्यस्तै गरिदिएँ भने जस्तै।
हो त्यो आयो त्यो जेपिटी होइन, जस्तो मनमा प्लुत प्लुत छ प्लुत प्लुत बोलिदिने हो, सक्यो। अरू खासै बोल्नु पनि आउँदैन, त्यही हो। अनि माया गरिदिनु होला, सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब हामी जान्छौँ बेलागी।
Bye bye.
ल By. ल साथीहरू, फाइनली हामी चाहिँ यहाँनिर दुम्से आइपुग्यौँ।
भनेर अनि के अरे तेल, ग्यासले पान अनि चामलहरू अन्डा केहरू किनेर मैले पुऱ्याइदिएर आएको नि त।
यहाँ हेर्नु दुम्से स्कुल। ल हामी चाहिँ दुम्से आइपुग्यो। अब दुम्से आएपछि हाम्रो घर त आइगयो अभियसली होइन, नजिकै छ। सो अब हेर्दै गर्नु होला माया लिपुको भिडियोलाई राम्ररी हेर्दै गर्नु होला। मायाले कहाँ कहाँ जान्छ, के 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 गर्छु म सब देखाउने वाला छु साथीहरू ल।
अन्डा
अनि
अनि दिदीहरूलाई खाना खानु बोलाउनु भएको छ आज हाम्रो बाउको घरतिर। अनि अब जानलाई हामीले ढिलो भइसकेको छ, तर पनि जानेछौँ।
ए सुभाष छ नि, सुभाष क्या
म चाहिँ जाँदिनँ, दिदीहरू चाहिँ जानुहुन्छ, बट म चाहिँ घरमा खाना पकाउँछु।
छोरा
खाना पकाउनु पऱ्यो नि त होइन, पेट भर्नुपर्छ।
तपाईँको बनाउँछ।